गौशाला नगरपालिका रामनगर क्षेत्रमा चिनी कारखानाभित्र एउटा नीलगाई त्यहाँ छ अरे भन्ने हामीले समाचार आयो। समाचार आउने बित्तिकै तुरन्त हामी टोली मुभ गऱ्यौँ। त्यहाँ गएपछि यो नालीमा लगभग लगभग 1-1.5 मिटरको तल नाली रहेछ, त्यो नालीमा त्यो झर्या रहेछ। यसो हेर्दाखेरि अलिक बाँचे जस्तो कि मरे जस्तो, तब त्यहाँ सम्पूर्ण स्टाफहरू त्यहाँ मुभ गर्दाखेरि यसो हेर्दाखेरि त मरिसकेको रहेछ। अनि हामी त्यहाँ गाउँलेहरू र हाम्रो सम्पूर्ण स्टाफहरू मिलाएर त्यसलाई निकालेर ल्याउँदाखेरि यो मरिसकेको अवस्था रहेछ। र त्यहाँ गाउँलेहरू लखेटेर हो कि के हो, अहिले लकडाउनको अवस्थामा सबै ठाउँमा शान्त छ। शान्त भएको अवस्थामा वन्यजन्तु पनि जङ्गलबाट गाउँतिर पस्दो रहेछ। अब वन बिस्तारै बिस्तारै अलिकति कम भएपछि के हुन्छ भने तपाईँको वन्यजन्तुहरू गाउँतिर आउने। तर अहिले फडानीको कारणले हेर्दाखेरि अहिले तपाईँ शान्त भएर कोही हिँड्ने मान्छे नै छैन, त्यही भएर वन्यजन्तु सबै रोडमा आउने, कहिले घरमा जाने, कोही कता जाने, त्यो कारणले गर्दाखेरि जङ्गलबाट गाउँतिर पस्ने क्रम पनि अहिले बढेको छ।
यतिखेर लकडाउनको मौका छोपेर अहिले जङ्गलमा तस्करी बढेको छ भने आग लागि अर्थात् डढेलोको कारणले गर्दाखेरि वन्यजन्तु पनि निकै समस्यामा छन्। अहिले भर्खरै महोत्तरीको रामनगरमा एउटा चाहिँ नीलगाई चाहिँ अहिले गाउँ पस्दाखेरि मृत अवस्थामा वन कार्यालयले फेला पारेको छ।
मेरो नाम सूर्य विश्वकर्मा, मेरो घर चाहिँ बर्दिवास नगरपालिका वडा नम्बर 5 टुटेश्वरमा पर्छ। म बर्दिवास नगर कार्यपालिका सदस्य पनि हो। डढेलो एकदमै वनमा डढेलो लागिसकेपछि वन्यजन्तु चाहिँ गाउँ गाउँमा चाहिँ एकदम बस्ती बस्तीमा निक्लेको छ। त्यसले गर्दाखेरि बस्तीमा निक्लिसकेपछि अहिले सबै फेरि लकडाउन भनेर गाउँमा भएको बेलामा बस्तीमा चाहिँ जीवजन्तु निक्लेपछि त्यसलाई लखेट्ने, जन्तु आयो, हरिण आयो, बँदेल आयो भनेर लखेट्ने, त्यसले गर्दा पनि अलिकता वन्यजन्तु चाहिँ अलि असुरक्षित भएको छ। जङ्गलमा डढेलो छ, पानी छैन होइन। त्यसले गर्दाखेरि अब बाली भाततिर चाहिँ अब किसानहरू पनि अहिले चाहिँ जो कृषि खेती गर्ने किसानहरू यो जङ्गलको छेउछेउको किसानले बाली पनि खान पाएको छैनन् फेरि। अब यो चाहिँ सबै जन्तुहरू चाहिँ त्यो बालीमा चर्न जाने होइन। त्यसले गर्दाखेरि अब धपाउने, अब त्यसलाई चाहिँ राति पनि चाहिँ अब यसो बसेर चाहिँ बाली नखाओस् भनेर त्यो त छँदैछ। र सँगसँगै अब अहिले व्यापक अब यो लकडाउनको कारणले सबै घरमा आएको बेलामा, गाउँमा झरेको बेलामा चाहिँ वन्यजन्तु आयो भनेपछि हल्ला गरेपछि चाहिँ अलि लखेट्ने, त्यसलाई चाहिँ अलि असुरक्षित भयो। वन्यजन्तुहरू पनि जङ्गलमा एकातिर हेर्दा डढेलो लागेको छ। अब एउटा यो नीलगाई चाहिँ अब मृत अवस्थामा चाहिँ भेटेर चाहिँ हाम्रा वनको साथीहरूले ल्याउनु भएछ होइन। त्यस्तो थुप्रै चाहिँ अहिले वन्यजन्तुहरू चाहिँ सुरक्षित छैनन्।
डिभिजन वन कार्यालय महोत्तरीको यतिखेर यो वनरक्षक टोली र वन कर्मचारीहरू यतिखेर वन संरक्षणका लागि अहिले गस्तीमा हुनुहुन्छ। यतिखेर हामी महोत्तरीको बर्दिवास नगरपालिका स्थित यो टुटेश्वर जङ्गलमा छौँ। यतिखेर यहाँ चाहिँ आगलागी भइराखेको अवस्था छ। वनमा डढेलो लागेको छ। सशस्त्र वन रक्षकहरू आगलागी नियन्त्रणका लागि प्रयास गरिरहेका छन्।
अगाडि अगाडि बढ्नुहोस्, अगाडि अगाडि बढ्दै जाउँ है, धुवाले देखिया छैन।
चैत्र वैशाखको मौसम भएको हुनाले यतिखेर हावाहुरीसँगै यो वनमा डढेलो पनि लाग्ने क्रम सुरु भइसकेको छ। वनमा डढेलो लागिसकेपछि वन्यजन्तुहरू पनि यतिखेर समस्यामा छन्। मानिसहरूले वनमा डढेलो लगाइदिइराखेको छ।
हामी जङ्गलमा हिँडेको बेला कुनै ठाउँमा जङ्गलमा आगलागी भएछ भने त्यो निभाउन हामीलाई धेरै जोखिम पनि हुन्छ। त्यसबाट आफू जोगिएर जङ्गललाई पनि जोगाउनु पर्ने हुन्छ। त्यो अवस्थामा हामीसँग स्रोत साधन कुन प्रकारले उपलब्ध भएछ त्यही हिसाबले हामी त्यसलाई प्रयोग गरेर निभाउने काम गर्छौँ। त्यसमा सबभन्दा पहिले हामी स्थानीय स्रोत साधनलाई नै प्रयोग गर्छौँ। त्यसमा हामीले तुरुन्त उपलब्ध हुने स्याउला हो। त्यो स्याउला हरियो हुन्छ र सुकेको पातमा आग लागि भइराखेको बखत त्यो हरियो स्याउलाले हामी त्यसलाई बाटो बनाए जस्तो सुकेको पत्करलाई एकतिर र बलिरहेकोलाई अर्कोतिर छुट्याइदिएर हामी आगोलाई कन्ट्रोल गर्छौँ पहिले। र त्यो आगो कन्ट्रोल भइसकेपछि त्यो सानो सानो पत्करमा भएको आगोलाई हामी स्याउलाले पिट्दै निभाउँदै अगाडि बढ्दै जान्छौँ र लास्टमा जहाँ जुन पोइन्टसम्म आगो पुगेको हुन्छ त्यो पोइन्टसम्म हामी पुगेर सम्पूर्ण आगोलाई कन्ट्रोल गरेर हामी निभाउने काम गर्छौँ।
यता पनि हेर्नुपर्छ है सन्तोष।
अहिले यो लकडाउनले सुनसान भएपछि यतिखेर तस्करहरू वन पसिराखेका छन् र तिनीहरूलाई निस्तेज पार्नको लागि, तिनीहरूलाई पक्राउ गर्नको लागि डिभिजन वन कार्यालयका कर्मचारी वन रक्षकहरू पनि सक्रिय छन् र उनीहरूले विभिन्न सवारी साधनमा लैजाँदै गरेको काठहरू पनि बरामद गरिराखेको अवस्था छ।
अहिले यो डढेलोको सिजन पनि हो, हामीले सर्टेन हेरालुहरू पनि सबै जङ्गल जङ्गलमा छोडेका हेरालुहरू सुराकीको पनि व्यवस्था गरेका छौँ हामीले। कसैले अहिले वनमा आगो लाग्यो भने हाम्रो वन ऐनमा अलिक कडाभन्दा कडा कानुन पनि छ, 3 वर्षसम्म कैद गर्न सक्ने, 60,000 जरिवाना गर्ने, त्यही भएर मान्छेले डराएको पनि छ। प्रचार प्रसार पनि हामीले गरेका छौँ र हामीले लक्ष्मीनियामा एउटा यो डढेलो नियन्त्रण गर्नलाई पानीको ट्याङ्की ट्र्याक्टरमा एनी टाइम त्यो फिट गरेर राखेका छौँ हामीले। त्यहाँ केही इन्स्ट्रुमेन्टहरू पनि छन् पानी निभाउने, सबै त्यो टिमहरू त्यहीँ बसेका छन्।
मध्यरातमा तस्करहरूसँग वन रक्षक कर्मचारीहरूको हानाहान नै हुन्छ, तर सदैव वन रक्षक कर्मचारीहरू तस्करलाई पराजित गर्दै देश र जनताको लागि खट्नुहुन्छ। कहिले आगलागीसँग जुझ्नुहुन्छ वन बचाउनको लागि भने कहिले तस्करहरूसँग।
हप्ता अगाडि हामी गौरी डाँडाको रातो खोलाको शिर रातो खोलाको किनारमा गस्ती गएका थियौँ। त्यहाँ हामी राति 11 बजेतिर लगभग 11 बजेतिरमा 10-12 जना काठ तस्करहरू काँधमा काठ बोकेर आइरहेको अवस्थामा हामीले फेला पार्यौँ। त्यो काठ तस्करहरू हामीमाथि जाइलागे, त्यो काठ फालेर भागे तिनीहरू सुरुमा, त्यसपछि तिनीहरू अलिकति पर गएर अनि हामीलाई घेराबन्दी गरेर अनि उनीहरूले एकदम वार गर्ने अवस्थामा आए। अनि त्यसपछि हामी यताबाट हामीले एक राउन्ड हवाई फायर गरेर त्यो तस्करहरूलाई तितरबितर पारी त्यो काठलाई एक ठाउँमा भेला परे। अनि हामी त्यो काठ ल्याएर कार्यालयमा सुरक्षित साथ राख्न सफल भयौँ। त्यो काठ अहिले हामीले त्यहाँ अफिसमा ल्याएर राखिरहेछौँ। त्यसको कारवाही पनि अगाडि बढिसकेको छ।